उदयपुरका पदाधिकारी एवं सदस्यहरू, पूर्व अध्यक्षज्यूहरू लगायत विभिन्न मिडियामा आबद्ध हुनुभएका सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, जिल्ला प्रहरी कार्यालय उदयपुरमा नयाँ कार्यालय प्रमुखको रूपमा प्रहरी परीक्षक राजन चापागाईज्यूको आगमन पश्चात जिल्लामा क्रियाशील सञ्चारकर्मीहरूसँगको परिचयात्मक भेटघाट कार्यक्रम हामीले आयोजना गरेको र हाम्रो छोटो समयको निम्तोलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण सञ्चारकर्मीज्यूहरूमा जिल्ला प्रहरी कार्यालय उदयपुर हार्दिक स्वागत गर्दछ र परिचयात्मक कार्यक्रमलाई अगाडि बढाइदिन हुनको लागि म जिल्ला अध्यक्षज्यूबाटै सुरु गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ल नमस्कार। हाम्रो एसपी साहबलाई उदयपुर जिल्लामा हार्दिक पुनः कार्यालय प्रमुखको रूपमा पाउँदाखेरि हामी खुसी छौँ र हामी हार्दिक स्वागत पनि भन्न चाहन्छौँ नेपाल पत्रकार महासङ्घको संस्थागत रूपमै। म भक्ति विलास पोखरेल, म समाचारमा गोर्खापत्रमा यहाँको समाचार लेख्छु। म अहिले पत्रकार महासङ्घ उदयपुर शाखाको अध्यक्ष पनि छु।
नमस्कार, म कौशल चेम्जोङ, पेसाले पत्रकारिता गर्छु होइन, दुई तिनवटा पनि लेखिराखेको छु।
नमस्कार, म परशुराम थापा। म नेपाल प्रेस युनियन उदयपुरको चाहिँ अध्यक्ष हो र प्रेस के अरे प्रदेश पत्रकार महासङ्घको सदस्य पनि हो र म यहीँ आएको लामो समयदेखि नै म पनि पत्रकारिता गरिरहेको जिल्लामा।
नमस्कार। सर्वप्रथम त राजन सरलाई दोस्रो पटक कार्यालय प्रमुखको उदयपुरमा स्वागत छ। म वीरेन्द्र प्रधान, नयाँ पत्रकार प्रेस सेन्टर नेपालको केन्द्रीय कमिटी सदस्य। हस्, धन्यवाद।
नमस्कार, म इन्द्र राई। म अध्ययन दैनिक उदयपुर प्रहरीमै कार्यरत छु र म लोकवाणी पत्रिकाको चाहिँ सम्पादक।
नमस्ते, म सुखीलाल चौधरी, हिजो पनि परिचय भएको थियो। म पत्रकार, आफ्नै नागरिक बस.कमको म सञ्चालक।
नमस्कार, म तुलसी कोइराला।
नमस्कार, म ईश्वर तामाङ, म राजधानी दैनिकमा आबद्ध छु। एसपी साहबलाई उदयपुर जिल्लामा कार्यक्रमको रूपमा पाउँदा स्वागत गर्न चाहन्छु।
नमस्कार, म शङ्कर महत। मेरो घर चाहिँ रोल्पामाई 7 उखुसी पर्छ र म यो नेपाल पत्रकार महासङ्घ उदयपुरको कार्य समितिको सदस्य पनि हो। म त्रियुगा एक्सप्रेस दैनिकमा चाहिँ काम गर्छु। धन्यवाद।
नमस्कार, म खेमराज दाहाल। म इमेज टेलिभिजनमा काम गर्छु र मेरो आफ्नै अनलाइन सूरज पनि छ। र उहाँ हाम्रो एसपी साहबसँग त पहिले पनि यहाँ सहकार्य गरेर काम गरियो, अहिले कार्यालय प्रमुखको रूपमा आउनुभएको छ, धेरै खुसी लागेको छ।
नमस्कार। सर्वप्रथम एसपी साहबलाई यो उदयपुरमा कार्यालय प्रमुखमा स्वागत छ। यहाँ योभन्दा अगाडि पनि 10 महिना यहाँ डिएसपीको रूपमा काम गर्नुभएको छ। यो जिल्लाको बारेमा यहाँ धेरै जानकार हुन्छ र पनि हामीले यहाँसँग धेरै आशा गरेका छौँ। मेरो नाम बुद्धि चापागाइ, म चाहिँ उदयपुर जिल्लाको तिरुगा नगरपालिका 15मा जन्मिएको। अहिले मेरो कार्यक्षेत्र घर यो गाईघाट बजारमै र म यो उदयपुर जिल्लाबाटै निक्लिने एउटा पत्रिका यो नेपाल सन्देश दैनिकमा चाहिँ निकै र यस पत्रिका चाहिँ म सम्पादक प्रकाशकको रूपमा मौसमबाट बसेर काम गर्छु। म पूर्व पत्रकार महासङ्घको पूर्व कार्य समिति सदस्य पनि हो। हस्, यहाँलाई धेरै स्वागत छ।
म साथीहरू पनि
हस्, सबैजनालाई नमस्कार। सरलाई हार्दिक स्वागत पनि। मेरो नाम चाहिँ रञ्जना, म त्रियुगा रेडियो उदयपुरमा काम गर्छु, पत्रकार महासङ्घको सदस्य छु।
नमस्कार, म चाहिँ उर्मिला बरुवा, म पनि रेडियो उदयपुरमै कार्यरत छु, पत्रकार महासङ्घको सदस्य।
नमस्कार, म गजेन्द्र राई, पत्रकार। सरलाई पुनः पनि यो जिल्लामा स्वागत छ। धन्यवाद।
नमस्कार, म विश्वराज तामाङ। सरलाई पुनः स्वागत पनि छ र संयोग पनि हाम्रो चाहिँ अहिलेको प्रमुख सेवा अधिकारीले पनि पहिले यहाँ सहायक सेवी साहब भएको छ। सर पनि यहाँ 10 महिना काम गरिसक्नु भएको छ। यहाँको परिस्थितिहरू सबै सरलाई थाहै छ, अवगत गराउने पुनः नवीकरण हुने चाहिँ मौका भएको छ। स्थानीय पाहाडले पनि दुर्गा एक्सप्रेसले काम गर्दैछु।
नमस्कार, म डिएसपी केदारनाथ हो, अहिले जिल्ला प्रहरी कार्यालयको सूचना अधिकारी हो।
यहाँ सबैलाई नमस्कार। म एसपी राजन चापागाइ। यहाँ जिल्लामा चाहिँ 10 महिना माघमा मात्रै म यहाँबाट प्रमोसन भएर आएको। 10 महिनासम्म जिल्ला प्रहरी कार्यालयमा सेकेन्ड म्यानको रूपमा र हजुरहरूसँग चाहिँ एउटा प्रवक्ताको रूपमा पनि जोडिएको थिएँ र पुनः यसपालि फेरि जिल्ला प्रमुखको रूपमा फेरि यही उदयपुरको माटोमा सेवा गर्ने एउटा मौका पनि मिलेको छ। म फेरि यहाँहरूसँग आइपुगेको छु। अब आउँदा दिनहरूमा यहाँहरूसँग सहकार्य समाजमा चाहिँ शान्ति सुरक्षा कायम गर्ने कुराहरू, अपराध गर्ने कुराहरूमा सँगसँगै काम गर्नेछौँ। हस्, नमस्कार।
एकजना माधव दाई आफ्नो
माधव सर।
सर पछि आउनु।
परिचय।
म माधव पोखरेल खोज्याङ्ग्रे, म चाहिँ नेपाल समाचार पत्र राष्ट्रिय दैनिक र एपिओ टेलिभिजन।
हस्, सम्पूर्णमा धन्यवाद। खास गरी यो परिचयात्मक भेटघाट कार्यक्रम सहित यो अन्तर्क्रियात्मक कार्यक्रम पनि रहेको म यहाँ जानकारी राख्दै, सूचना प्राप्तिको हकमा यहाँले पाउनुभएको सहजता अथवा प्रहरीबाट यहाँले गरेका अपेक्षाहरू लगायतका विषयमा आफ्नो केही कुराहरू भए कृपया पालै पालो राखिदिन म यहाँलाई चाहन्छु।
अध्यक्षले एउटा राख्नु
अध्यक्षले एउटा राखिदिनु सकियो नि।
पहिला अध्यक्षले राखिदिनुहोस्, त्यस पछाडि
कसैको केही कुरा भन्नै पर्ने छ भने चाहिँ भनौँ।
छैन।
समग्रमा समष्टिगत रूपमा भन्ने कुरा म भनिहाल्छु होइन।
संस्थागत रूपमा राखौँ न।
संस्थागत रूपमा अब अझ यस अब संस्थागत रूपले भन्नुपर्ने पो म उसरी भनिहाल्छु है। अब पत्रकार पनि एक किसिमले भन्ने हो भने समाजको पहरेदारकै रूपमा मानिन्छ। अब सरकारले वर्दी लगाएर प्रहरीलाई पठाएको छ भने बिना वर्दीको चौथो अङ्गको रूपमा सञ्चारकर्मीहरूले काम गरिरहेका हुन्छन् र यस क्रममा कतिपय समाचार, कतिपय सूचनाहरू प्रहरीसँगै लिनुपर्ने पनि हाम्रो नर्म्समा पनि छ र त्यो सूचना दिने क्रममा चाहिँ अलिकति हाम्रो पत्रकारहरू, सबै पत्रकारहरूको एउटै गुनासो के छ भने सूचना अलिक ढिलो गरी पाइयो भन्नेमा छ। अब यो आफ्नो तपाईँहरूको आफ्नो अप्ठ्यारो होला, त्यसमा चाँडै दिन नमिल्ने कानुनी कुराहरू होला, अनुसन्धानका विषयका कुराहरू होलान्, तर हामीलाई मिडियामा चाहिँ अब अलिक फ्ल्यास जाने खालको किसिमको सूचना इन्डियातिर चाहिँ त्यो फ्ल्यास जाने खालको सूचना छिटै पनि आउँछ, नेपालकोमा चाहिँ अलिकति त्यो सूचनाहरू अलिक ढिलो आइरहेकोमा सबै पत्रकारहरूको त्यस विषयमा एउटा गुनासो छ। एसपी साहब पहिले यहाँ डिएसपी हुँदाखेरि पनि हाम्रो साथीभाइहरूसँग चिन्जान भएकै हो, हामीसँग सहकार्य भएकै हो। अब यस कुरालाई अब हजुरको कार्यकालमा चाहिँ अझ राम्रो, अझ छिटो सूचना प्राप्त होस् भन्ने हाम्रो अपेक्षा पनि छ। अब साथसाथै अब यो विधेयकका विषयमा पत्रकारहरू अब अलिकति आन्दोलित हुने अवस्था पनि छ। अब तपाईँहरू हाम्रै बिचमै मुठभेद होला नहोला भन्न पनि नसकिने अलिक स्थिति पनि आइसकेको अवस्था पनि छ। यो विधेयक अब सरकारले कुञ्चित गर्न खोजेको छ र त्यसलाई चाहिँ प्रेस स्वतन्त्रता चाहिँ एक इन्ची पनि हनन नहोस् भन्ने माग हाम्रो पत्रकारहरूको रहन्छ। र कतिपय सूचना चाहिँ उदयपुरमा चाहिँ हामीले कोशी प्रदेशबाट उदयपुरको घटनाको समाचार चाहिँ सूचना चाहिँ कोशी प्रहरीबाट चाहिँ आउने गरेको र त्यहाँबाट लेख्ने पनि गरिएको छ साथीभाइहरूले। त्यस्तो चाहिँ नहोस्, म यो कामना गर्छु। यो सूचना चाहिँ उदयपुरको चाहिँ उदयपुरबाटै हामीले यहाँकै प्रहरीलाई उद्धृत गरेर लेख्न पाइयोस्। आन्तरिक रूपमा अघिल्लो दिनको सूचना अनि भोलिपल्ट यहाँबाट दिने ढिलो बासी भयो भने पनि त्यो राम्रो हुँदैन। यो कुरा सरले अलिकति यसलाई करेक्सन गराइदिनु होला। र अलि अस्ति चाहिँ सूचना आएको पनि थिएन। सूचना यहाँ हाम्रो अहिले जाने एसपी साहबलाई मैले एक दिन भने पनि तपाईँको कार्यकालमा सूचना चाहिँ एकदम कन्जेस्टेड भयो, सूचना हाम्रो पाइएन, सूचना जाँदै जाँदैन, अनेक प्रकारका अपराधका घटना भएको कुरामा सूचना आएन, पत्रकारहरूको गुनासो छ सर, अब तपाईँ चाहिँ यस विषयमा के भन्नुहुन्छ भन्दाखेरि हाम्रो के एउटा कर्मचारी सर भयो कि यो के मिसिन बिग्रियो यस्तै भएर सूचना आएको छैन, अब आउँछ भन्नुभयो। त्यसको 2 दिनपछिदेखि सानातिना सूचनाहरू आउन चाहिँ आइरहेको छ। अहिले चाहिँ गाँजा पक्रेकादेखि लिएर यस्तो खाले सूचनाहरू सर आएको छ, फोटो पनि आएको छ। त्यसलाई अझ राम्रो सफल होस्। अब प्रहरी र पत्रकारको बिचको कार्यगत एकता सुमधुर रहेर जाओस्, हाम्रो आपसमा कुनै द्वन्द्व नहोस् भन्न म चाहन्छु। अब यही कुरा राख्दै अब साथीभाइहरूको पनि अब खासै यही सूचनाकै कुरा होला प्रहरीसँग, अरू कुरा त हाम्रो के छ र, हाम्रो सुमधुर सम्बन्ध होस्। Thank you.
हुन्छ, अलिकति म थपिहालेँ दाइले कुरा, सरी म दाइभन्दा अगाडि भन्नु पर्थ्यो है। यहाँ कार्यालय प्रमुख रूपमा आउनु भएको छ। हामीले केही न केही यहाँहरूबाट आशा राखेका छौँ। हामी पत्रकारहरू भनेको चाहिँ मान्छे मरिसकेपछि, गाँजा पक्रिसकेपछि, लागु प्रथामा युवाहरू लागिसकेको मात्रै समाचार चाहँदैनौँ कि हामी त्यसलाई रोक्न चाहिँ यहाँ नयाँ एसपी साहबको रूपमा आउनु भएको छ। यहाँको योजना पनि हामीले सुन्न चाहिरहेका छौँ। यो गाईघाट उदयपुर जिल्लामा चाहिँ लागु औषधको कार्यक्रम हाम्रो सरभन्दा पहिलेको सर जुन थापा सर हुँदाखेरि हामीले निकै कार्यक्रम गरेका थियौँ। युवाहरूलाई चाहिँ लागु औषधबाट मुक्तिको कार्यक्रम थियो, दुर्व्यसनीको रोकथामको भयो, सवारी दुर्घटनाको कुरा भयो, यी कुराहरू छ। यी बाहेक त अब भूमितव्य घटनाहरू पर्छ। प्रहरीहरूको पहिलो दायित्व भनेको घटना घटेर समाचार दिने होइन कि त्यसलाई रोक्न चाहिँ के के योजना छन्, यो पनि हामीले बुझ्न चाहिरहेको छौँ। हामी युवा भएको हुनाले यहाँ हामीलाई समाचारको मात्रै खाँचो छैन कि यो ठाउँलाई एउटा समृद्ध बनाउनुपर्छ, एउटा सुखी र शान्त र तपाईँहरूको कार्यकालमा चाहिँ कोही मान्छेहरू दुर्घटना नपरोस् होइन, कुनै भवितव्य नहोस् भन्ने कुरा पनि हामी चाहिरहेका छौँ। मैले यति कुरा राखेँ है, हस्, thank you.
अरू कोही सर?
त्यो दुर्घटनाको कुराहरू ठ्याक्कै निक्लिँदाखेरि नि त्यो पँधेरीमा बढी दुर्घटना भइरहेको छ नि, त्यसको कन्ट्रोल गर्नलाई प्रहरीले के चाहिँ गर्ने प्रयास गरिरहेको छ? हाम्रो के अरे यो ट्राफिक ट्राफिक लगायतको बारेमा केही छ?
मैले भनौँ ल, हस्, यहाँहरूलाई फेरि पनि स्वागत छ। ज्योति सरले भनिहाल्नुभयो होइन, अब यो प्रायोरिटीको कुराहरूमा प्रहरीले गर्ने कामहरू कानुनले तोकेको कुराहरू चाहिँ हामी गर्छौँ नै। अब त्योमा भएको मध्ये केही प्रायोरिटी दिनुपर्ने कुराहरू छन्, जस्तो लागु औषधको कुरा उठाउनुभयो, हामीले पहिला सुरु गरेका र राम्रा कुराहरू जुन छन् ती अभियानको रूपमा लिएर आएको कन्टिन्यू गर्दै जान्छौँ, निरन्तर हुनेछ। त्यसपछि समुदायमा अपराध नियन्त्रणको कुराहरू, अनुसन्धानको कुराहरू, यसमा चाहिँ प्रोएक्टिभ पुलिसिङको कार्यक्रमहरू चाहिँ हामी आफ्नो आन्तरिक हिसाबले अपरेसनल बनाउँछौँ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत समाज, स्कुल, अन्य सङ्घ संस्था मार्फत, स्थानीय निकाय मार्फत सबैसँग समन्वय गरेर हामी ट्राफिक एक्सिडेन्टको कुराहरू पनि यसमा हामीले समन्वय गर्नुपर्ने अन्य निकायहरूसँग पनि समन्वय गरेर हामी समाजको तल्लो तहसम्म चाहिँ सचेतनामूलक कार्यक्रम लगायतका अन्य कार्यक्रमहरू लिएर पनि जाने चाहिँ हाम्रो प्रायोरिटीमा यी कुराहरू पर्छन्। समग्रमा कानुनले नेपाल प्रहरीलाई निर्दिष्ट गरेका कुराहरू सबै कुराहरू हामी चाहिँ कार्यान्वयन गर्नेछौँ। धन्यवाद।
के छ त अरू केही छ साथीहरू?
यसलाई औपचारिक भन्दा पनि अनौपचारिक
अनौपचारिक ढङ्गले अब हामीले भनिहाल्यो, सूचनाको कुरा छ, सूचना उहाँले अब दिनलाई यहाँबाट
सूचना दिनलाई प्रवक्ता तोकिनु भएकै छ होइन। केही कुराहरू त्यस्तो कतिपय कुराहरू कस्तो हुन्छ भने फिल्डमा पुगेर हेरेर यकिन गरेर दिनुपर्ने कुराहरू बाहेक फेरि सुन्नमा आएको अरू कुनै माध्यमबाट हामी कहाँ आएको कुरालाई हामीले दिएपछि त अथेन्टिक हुनु पऱ्यो नि। त्यो कुरा फेरि पछि खण्डन गर्नुपर्ने अवस्थाहरू या करेक्सन गर्नुपर्ने अवस्थाहरू नआओस् भनेर नै हामीले चाहिँ कति कुराहरू चाहिँ यकिन गरेर मात्रै दिने गरेका छौँ। त्यसमा अलिकति ढिलाइ भएको हो कि त्यसलाई कसरी गर्न सकिन्छ, एउटा हामीले हाम्रो चाहिँ ऊ पनि थियो नि, ग्रुप बनाएका थियौँ है, हामी त्यसमा चाहिँ सधैँ हामी बाहिर भयौँ भने पनि भनेर इन्ट्री गराइदिन्छौँ।
दुई